एक्कासी किन आए रबिन्द्र ढाँट फेसबुक लाइभमा? 10 मिनेट मात्र बसेर गए, के दिन खोजे ठूलो संकेत? नेपालका चर्चित एमएमए फाइटर रबिन्द्र ढाँट एक्कासी फेसबुक लाइभमा देखिएका छन्। उनका समर्थकहरूमा ठूलो उत्साहजनक छाएको छ। अहिले रबिन्द्र ढाँट इन्डोनेसियाको बालीमा रोड टु एफसी सिजन 5 को सेमी फाइनलका लागि कडा तयारीमा जुटिरहेका छन्। उनको बहुप्रतीक्षित सेमी फाइनल भिडन्त कासी मोर्डोसँग अगस्त 28मा हुँदैछ। यही महत्त्वपूर्ण प्रतियोगिताको तयारीका बीचमा उनी अचानक फेसबुक लाइभमा देखिएपछि धेरै समर्थकले यसको कारण खोज्न थालेका छन्। रबिन्द्रको यो लाइभ करिब 10 मिनेट मात्र चल्यो, तर सबैको चासोको विषय के रह्यो भने उनले लाइभभरि लगभग केही पनि बोलेनन्। उनी शान्त रूपमा बसेर समर्थकहरूले गरेका हजारौं कमेन्टहरू पढिरहेका थिए। कसैले जितको शुभकामना दिए, कसैले नेपालको झन्डा अन्तर्राष्ट्रिय मञ्चमा फरफराउने प्रेरणा दिए भने कसैले उनको स्वास्थ्य र तयारीको जिज्ञासा राखे। रबिन्द्रले ती सबै कमेन्ट ध्यानपूर्वक पढेको दृश्यले समर्थकहरूलाई भावुक बनायो। लाइभको अन्तिम क्षणमा भने उनले छोटो तर भावुक सन्देश दिए। उनले भने, "सधैँ यस्तै माया गरिराख्नुहोला।" यति मात्र बोलेपछि उनले लाइभ बन्द गरे। उनको यो छोटो सन्देशले समर्थकहरूलाई धन्यवाद व्यक्त गर्नुका साथै आगामी ठूलो चुनौती अगाडि आफूलाई हौसला दिइरहन आग्रह गरेको धेरैको अनुमान छ। अहिले सामाजिक सञ्जालमा उनको यो मौन लाइभबारे विभिन्न चर्चा भइरहेका छन्। कतिपयले यसलाई सेमी फाइनल अघि समर्थकहरूको माया र ऊर्जा महसुस गर्ने प्रयासका रूपमा हेरेका छन् भने कतिपयले यसलाई आगामी फाइट अघि आत्मविश्वास र मानसिक तयारीको सङ्केतको रूपमा व्याख्या गरेका छन्। यद्यपि रबिन्द्रको लाइभको वास्तविक उद्देश्यबारे कुनै स्पष्ट जानकारी दिएको छैनन्। अब सबैको ध्यान अगस्त 28मा हुने रोड टु एफसी सिजन 5 को सेमी फाइनलतर्फ केन्द्रित भएको छ, जहाँ रबिन्द्र ढाँटले कासी मोर्डोकसँग भिड्दैछन्। फाइनल यात्रा तय गर्ने लक्ष्य राखिरहेका छन्। नेपाली समर्थकहरूले पनि उनको ऐतिहासिक जितको प्रतीक्षामा छन् र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झन्डा उच्च बनाउने विश्वास व्यक्त गरिरहेका छन्।